श्री गणेशाय नमः। रिद्धि सिद्धि सहिताय भो गुरुगणपतये नमः। रुक्मिणी वल्लभो विजयते रामः। देयां सदा परिभवाग् नमभीष्टदोहं तीर्थास्पदां शिवविरिञ्चिनुतां शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदोष्टजसुरेप्सित राज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दैत्येप्सित मन्यधावत् वन्दे महापुरुषते चरणारविन्दम्। कस्तूरी तिलकां ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकां करतले वेणुकरे कङ्कणां सर्वाङ्गे हरिचन्दनं सुललितां कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणीकराग्रविगलात् कल्पाप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाण निर्व्याकुलम्। परमा आनन्द परम सुखमय भगवान श्री हरिका माङ्गल्यमय कथा रससुधा श्रवण लाभ गर्दै आनन्दमा परिभ्रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथाच्युतम्। प्राण पुरुषोत्तम भगवान की जय। भगवान द्वारवतीमा आनन्दपूर्वक राज गरिबक्सेको छ। सुखासनमा भगवान राज गर्नुभएको छ। चारैतिर परम शान्त परम आनन्दको मङ्गलमय स्वभाव दर्शनीय भइरहेको छ। रुक्मिणी वल्लभ भगवान द्वारिकाधीश प्रभुबाट भीष्मका सुता रुक्मिणीसँग ठट्टा गर्न लाग्नुभयो। कहिले कहिले भगवान परमात्मा आफ्ना भक्तहरूका लागि परम कल्याण होस् भन्ने भावनाले आफ्ना प्रियजनहरूका अगाडि हाँसी आनन्द भगवानले लिने कोसिस गर्नुहुन्छ, जसका कारणले भक्तवृन्दहरूका दिव्यताहरू प्रकाशित हुने गर्दछन्। परमानन्द परम आनन्दमय सुखमय भगवान हुनुहुन्छ राजन। त्यस्ता भगवान परमात्माले एक समयमा सुखासीनमा राज गरिरहेको अवस्थामा रुक्मिणी महारानी भगवानलाई चम्मर व्यञ्जन गरिरहनु भएको छ। चन्दन राखहरू लगाएर भगवान अति आनन्दित मनोहरी स्वभावमा दर्शनीय भइबक्सेको छ। भगवानलाई विचार लाग्यो, कहिल्यै पनि यी रुक्मिणी अचम्मकी रहेछन्, त्यत्रा जनहरूले दुःख दिए, आफन्त जनहरूले दुःख दिए, दाजुभाइ बन्धु बान्धव इष्टमित्र सब मेरा बैरी थिए। मेरा बैरी हुँदा पनि अलिकति पनि तलमाथि नहल्लिकन दृढ निश्चय गरेर भीष्मका सुता रुक्मिणीले मलाई वरण गरिन्। त्यो विवाहको मङ्गलमय समयमा त्यो विवाह पो विवाह हो त। जुन जीवले यदि परमात्मालाई भेट्न सक्छ भने त्यो जन्मको जन्म साफल्य हो त। यदि परमात्माको चरण आश्रय ग्रहण गर्न सकिँदैन भने जन्मको लाभ के हुन सक्छ? यसैले सुतदेव महामुनिले 88,000 ऋषिहरूमा प्रवर शौनकजीले जिज्ञासा गर्नुभयो, भगवान मनुष्यले मात्र होइन सम्पूर्ण प्राणीहरूले गर्नुपर्ने पहिलो कार्य के हो भनेर जिज्ञासा गर्नुभयो। उहाँले आज्ञा भयो, सबै कार्य छोडेर पहिलो कार्य हो भगवानको चरणको आश्रय ग्रहण गर्नु अथवा परमात्माको शरण पर्नु पहिलो कार्य हो। उसैका खुसीका लागि दिव्यताका लागि कार्य गर्नु काम हो।
त्यसैले पुंसान मेकान तत श्रेयम तत संसीतुमर्हसि। हे ऋषिगण हो, प्राणी मात्रले के गर्नु पर्यो भन्दा एकान्तमा बसेर एकछिन आनन्दले घोरिनु पर्यो। आनन्दले एकाकार भएर आनन्द घन परमात्माको चिन्तन गर्दछ, आफैले आफूलाई पढ्दछ। यसलाई स्वअध्याय भनिएको छ। स्वअध्याय पाठ पाठ गरेर आफैले आफैलाई पढ्नुपर्छ। हामीले आफैले आफूलाई अनुसन्धान गर्न सकेनौँ भने दुःख प्राप्त हुन्छ। हामी दुःखमा त्यही कारणले परिभ्रमण गरिरहेका हुन्छौँ। पहिले मैले मलाई पढ्नु पर्यो नि, राम्रो म भनेर आफ्नो मलाई, राम्रो म अहम ब्रह्मास्मि, म परमात्माको अंश हुँ र म परमात्मैसँग जोडिन्छु, म परमात्मै हो। त्यसरी भाव आउनका साथमा जीवहरूलाई फेरि म मर्दछु, म जन्मदछु, म परिभ्रमण गरिरहन्छु, अनेक प्रकारका जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यो दुःख देख्नु पनि पर्दैन भन्ने भावनाको अनुसन्धान गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, तब मात्रै यो मूल विषय प्राप्त हुन्छ भनिकन सुतदेव महामुनिले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गर्नु। भगवान का दिव्यमय अमृत श्रवण लाभ गराउँदै व्यासन एव नन्दन शुकले आज्ञा भो राजन, यस्तै प्रकारद्वारा भगवान परमात्माको चरणको आश्रय जसले ग्रहण गर्दछन् ती जनहरू सारा प्रकारका दुःखबाट बाहिर उठ्दछन्। ती सारा प्रकारका जीव जीवात्माहरू ब्रह्मानन्दको स्वरूपबाट बाहिरतिर उठ्दछन्। ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम अथवा ब्रह्मानन्दको आनन्द प्राप्त भएका जनहरूलाई देख्ने बित्तिकै पनि सबै जीवहरू आफै पावन हुने गर्छन्। त्यसो हुनाले त्यो पावन एवं भुवन सुन्दर श्याम सुन्दर प्रभुको आराधना भीष्मक सुता बारम्बार गर्नुहुन्थ्यो। यसैले त्यो दिव्यमय समय संसारको रङ्गेली महल बनिरहेको थियो। शिशुपाल दन्तवक्त्रादि सबै रुक्मिणीलाई आफूले विवाह गर्नका लागि तयारी थिए। राजाहरू सब ठाँटका साथमा कुन्दनपुरतिर आइसकेका थिए। बराती जन्ती विशेष प्रकारको सुरक्षाका साथमा सुसज्जित भइरहेको थियो। वाद्यवादनहरू मङ्गलध्वनिहरू गाइरहेका थिए। यस्तो मङ्गलमय समयमा त मन त्यतैतिर जानुपर्ने हो नि। तर रुक्मिणी महारानीको मन अन्त गएन। भगवानले विचार गर्दै हो बक्सिन्छ, यिनको मन अन्त कतै पनि गएन। किन गएन भन्दाखेरिमा म भगवान परमात्मामा यदि कसैको मन फस्दछ भने, विचार लाग्दछ भने, म जस्तो सुन्दर राम्रो अनि पावनमय षोडश कलाले युक्त भएको भुवन सुन्दर अर्को चिजै छैन। अनि फेरि त्यो जन, त्यो भक्त, त्यो महात्मा, त्यो योगी, त्यो फकिरी, त्यो ज्ञानी, त्यो परम त्यागी यशस्वी पुरुषहरू फेरि रङ्गेली महलतिर किन जान्छ? गए पनि त्यहाँ उनले के देख्छ भन्दाखेरि म भुवन सुन्दर श्रीन्वताम ते, भुवन सुन्दर भगवानलाई नै देख्छ, उसैले गाएको बोलेको उसले बुझ्छ। त्यसैले श्रवण मङ्गलम भगवानका अमृत र मङ्गलकारी भएको हुनाले त्यही नै बोधन गर्दछ। यस्तै प्रकारद्वारा मेरी दिव्य भक्त त्यो राजको दिव्यमय सभामा जन्म भए तापनि मलाई नि वरण गरिन्। ओहो कति राम्री हेर, बारम्बार सेवामा लागेकी छन्। कुनै प्रकारको दुःख भयो, गाह्रो भयो, अप्ठ्यारो भयो, असजिलो भयो, यो शब्दहरू कहिले पनि सुनिँदैन, मुख अँध्यारो कहिले पनि देखिन्न। नारीको सारा कौशलता नै यही हो। विश्वविजय नै नारीले गरिरहेका हुन्छन्। कसरी भन्दाखेरिमा सम्पूर्ण लक्ष्मीहरूकी अधिष्ठात्री देवी लक्ष्मी महारानी हुनुहुन्छ, धरणी हुनुहुन्छ, धरती आमा हुनुहुन्छ, हाम्री जन्मदात्री आमा हुनुहुन्छ, हाम्री गृहवधू हुनुहुन्छ। भने यी जनहरू के हुन् त भन्दाखेरिमा राम्रो उनीहरूले शील स्वभावहरू ल्याए भने त्यो घरलाई राम्रोसँगले चलाउन सक्छ। शील स्वभाव यदि उनीको परमात्मातिर लाग्यो भने घरको सबैजनाहरू पुत्र पौत्रादि कलत्र स्वामी नारायण अरू आफन्त कुटुम्बहरू पनि परमात्मातिर लाग्छ, मङ्गल धुन गाउँदछन्। तब घरको गृहवधू, घरकी लक्ष्मी तब भगवानमा आश्रय ग्रहण गर्दिनन्, धर्म बिस्तारै नाश हुँदै जान्छ। धर्मको आश्रय विशेष मातृ हृदयमा रहेको हुन्छ। यसैले त मातृ हृदयलाई सम्पूर्ण प्रकारद्वारा भगवान परमात्माले बारम्बार वन्दन गर्नु भनेर आज्ञा भएको छ। जान्यौ भने मातृ हृदय विश्व ब्रह्माण्डलाई माथि लिएर भगवानका ल्याप जोडिदिन्छन्। यदि मन लागेन भने, रिस उठ्यो भने, आहो विष्णु माया बलवती, यो मेरी माया हो नि। मेरी माया भनेको यिनको कौटिल्य कस्तो हुन्छ भने तिमीले जे सोचेका छौ त्योभन्दा 99 गुणा अगाडि बढिरहेको हुन्छ। यसलाई कौटिल्यता भन्छन्। यो कसमा हुन्छ भन्दा नारीहरूमा हुन्छ, मेरो मायामा हुन्छ। मेरो माया शक्ति हुन् नि त उनी। यदि उनलाई माया, सत्कार, सम्मान, राम्रा बाणी विचार दिएर नमो नारायण भन्दै प्रणाम गरेर अगाडि बढ्यौ भने तिमीलाई म कहीँ नरोकिकन म परमात्माका ल्याएर जोडिदिन्छु। यदि उनलाई रिस उठ्यो म जित्छु, म मायालाई जित्दछु भन्ने यस्तो भावना बन्यो भने तिमी गयौ, कहाँ गयौ भन्दाखेरि संसरति इति गच्छति स संसारः, संसारमा प्रवेश गर्यौ, फेरि त्यहाँबाट निक्लिएर बाहिर आउन बडो मुस्किलै हुन सक्छ। यस्तै त भगवान महादेवले पनि आज्ञा भयो एकचोटि, भगवान मलाई हजुरको माया हेर्ने विचार लागेको छ। हजुरले माया अवतार लिइबक्सेको त्यो मोहिनी अवतार एकचोटि, त्यो मोहिनी अवतार लिइबक्सेर हजुरले समुद्र मन्थन गरेबाट निक्लिएको अमृत देवताहरूलाई दिबक्स्यो, मदिराहरू जति राक्षसहरूलाई प्रदान गर्नुभयो। त्यो मोहिनी अवतारमा सबै मोहित भए, खिस्सा खिस्सा हजुर हाँस्नुहुन्थ्यो। त्यो हाँसको भरमा, हाँस्यको भरमा नै हजुरको कौटिल्यतालाई देखेर, आँखी भ्रूहरू हल्लाएको देखेर नै न देवता न दानवहरू सबै मक्ख भए। त्यही समयमा हजुरले मायाले ढाकेर दानवहरूलाई मदिरा प्रदान गर्नुभयो, सोम रस प्रदान गर्नुभयो र देवहरूलाई अमृत प्रदान गर्नुभयो। जसले अमृत पान गरे उनीहरू सर्वदा भगवानको भजन गर्नेवाला भए। जसले मदिरा ग्रहण गरे ती जनहरू सम्पूर्ण प्रकारका असुरहरू भएर कार्य गर्न थाले। असुरहरू भनेको कमजोर हुँदैनन्, यिनीहरू पनि बलशाली हुन्छन्, किनभने उनीहरू भगवानको बाटोलाई छोडेर मै भगवान हुँ भन्न लाग्दछन्। अहङ्कार विमूढात्मा मिथ्याचार शौचति उत्तम पुरुषस्तन्य परमात्मी उदारित। त्यो भगवानको दिव्यतालाई छोडिदिन्छन्, आफू दिव्यता बन्न चाहन्छन्, अहङ्कार बढेर आउँदछ। मदिराको काम यही त हो। त्यसैले दिव्य दिव्य विशेष काम गर्नु पर्यो भने यस्तो राम्रो मदिरा खानुहोस् जुन मदिरा खाएपछि तपाईँको जीवन साफल्य हुन सकोस्। के हो त्यो मदिरा भन्दा प्रेम रस मदिरा। प्रेम रस मदिरा भनेको प्रेम लगाउन सिक्नुहोस्, सबैसँग प्रेमले बोल्न सिक्नुहोस्, प्रेमले वाचन गर्न सिकेपछि प्रेमपूर्वक जीव मात्रसँग सङ्गति गर्नुहोस् अनि उससँग पनि प्रेमकै आशा गर्नुहोस् वा नगर्नुहोस्, तपाईँलाई प्रेमै मिल्दछ। जे खेती गर्नुभयो त्यही चिज उत्पत्ति हुन्छ, प्राप्त भइहाल्दछ। त्यसैले प्रेम रस मदिरा पिउनुहोस्। कस्तो हुन्छ यो प्रेम रस मदिरा भन्दा ब्रजङ्गनाहरूलाई हेर्नुहोस् एकचोटि। उनीहरूले बारम्बार भन्दछन्, तव कथामृतम तप्त जीवनाम कविभिर्जयितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततां भुवि गृह्णन्ति ते भूरिदा जनः। यसरी गान गरेका छन्। यो प्रेम रस मदिरा भनेको भगवानको दिव्यताको गान गरेर जनमात्र भगवानमै लय हुन्छन्। त्यस्तो अमृत पान गर्नु अनि संसारमा पनि आनन्द हुन्छ, पर पनि आनन्द हुन्छ, वर पनि आनन्द हुन्छ, अहिले पनि आनन्द हुन्छ, भोलि पनि आनन्द हुन्छ। सारा चिजहरू बिग्रेर गए, त्यसलाई बनाउने काम गोठालो अगाडि पछाडि घुमिरहेको हुन्छ। मै गर्छु भन्ने भावनाले, मैले घर चलाएको छु भन्ने भावनाले, मैले यी सारा विश्व ब्रह्माण्ड थामेको छु भनेर हुट्टेट्याउको चाहिँ कथा गरेको कारणले गर्दा हामी दुःखमा पऱ्यो त हो नि। गरेको हामीले केही पनि होइन, गरेको केही पनि गरेको छैन। किनकि त्यो जीवको एक एक धड्कनमा वासुदेव परमात्मा राज गर्नुभएको छ। त्यही भगवानलाई हामी वासनत वासुदेवस्यं वासीतं भुवनत्रयं सर्वभूत निवासोसी वासुदेव नमस्तुते भनेर वन्दन गरिएको छ। भगवानको माया अचम्मको छ। मायातीत भनेर रुक्मिणी महारानीले भुवन सुन्दर भगवानको यजन गर्नुभएको छ र त्यो सुन्दर समयमा पनि, शुभ मङ्गलको समयमा पनि त्यो परमात्मालाई नै वरण गर्नुभयो। भक्तले दुःख पाउला भनेर भगवानले भक्तको इच्छा परिपूर्ण गर्नुभयो। भगवानको कामै भक्तको इच्छा परिपूर्ण गर्ने हो। मैले प्रसङ्ग यहाँहरूलाई बिन्ती गर्दैछु, भगवानको माया अचम्मको छ। त्यसैले मायालाई जित्नका लागि मायापतिको शरण ग्रहण गर्नुपर्दछ भन्ने यो दिव्यमय शोभा यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। भगवान महादेवले आज्ञा भयो, म भगवान हजुरको माया दर्शन गर्न चाहन्छु। भगवानले आज्ञा भयो, ठिकै छ, कुनै समयमा त्यो माया देखाउँला बाबा। माया हेर्ने कोसिस त प्राय बाबा नगर्नु कसैले, ब्रह्मज्ञानी होस्, ज्ञानी होस्, भक्त होस्, अज्ञानी होस्, कसैले पनि माया हेर्ने कोसिस नगर्नु। यदि मेरो मायालाई जित्छु भनौँ भने, मेरो मायालाई मैले परास्त गर्न सक्दछु भन्ने कसैले अहङ्कार गर्यो भने बाबा ती सबै समुद्रमा गएर बिच भुमरीमा आफै खसेर मर्छन्। भन्दा बाबा शम्भु सदाशिव शङ्कर प्रभुले आज्ञा भयो, भगवान मलाई माया लाग्दैन, म त परम ज्ञानी हो नि त, वैष्णवानां यथा शम्भु, वैष्णवमा पनि म सबैभन्दा ठुलो वैष्णव भनेर मलाई मानेका छन् सबैले, शास्त्रपुञ्जहरूले गान गरेका छन्, म मायाबाट पर गइसकेका छु भन्नुहुन्छ। भगवान्ले आज्ञा भयो, यस्तो नभन्नुहोस् बाबा, कहिले कहिले त मायातीत भएका जनहरूलाई पनि मेरो माया देखेपछि सब लट्टु हुन्छन्, लट्टु रसभरी चाहिँ भएर बगिदिन्छन्। कस्ता कस्ता ज्ञानीहरू पनि नघट त उद्भव प्रकृति पुरुष यो रजयो ननपगतान्तका धनाधिरूढ पदात् भवतः, अथवा धनामा आरूढ भएर ती जनहरू ठुला ठुला त्याग गरे तापनि त्यो विषय वासना छुटेको हुँदैन। बाबाले मान्नु भएन। भगवान्ले ठिकै छ, कुनै बेला दर्शन गरौँला बाबा। त्यसै समयमा भगवान्ले आफ्नो स्वरूपलाई लय गर्नुभयो। चारैतिर हिमाल डाँडा काँडा पवन मन्द सुगन्ध शीतल हेम मन्दिर शोभितम, यस्तै प्रकारको परम पावनमय स्थान बनो। चौर असाध्यै राम्रो देखियो, चारैतिर जङ्गल छ, घना जङ्गल, पानी वृष्टि हुन लागिरहेको छ, मयुरहरू कराइरहेका छन्, कलरवको आवाज सुनिन्छ, झ्याउकिरीको झ्याउ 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 यस्तो गरेको आवाज सुनिन थाल्यो। बाबाले हेर्नुभयो वरिपरि कोही पनि छैन। अनि पर हेरेको असाध्यै राम्री सुन्दरी, सुखदेव स्वामीले आज्ञा हुन्छ, परम असाध्यै राम्री सुन्दरी नाच्दै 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 घुमफिर गरिरहेकी रहेछ, ऊ कुनाबाट घुम्दैछ। यसो बाबालाई हेर्छिन्, आँखा कडक्क पार्छिन्, फेरि आफ्नै तालमा नाच्छिन्। बाबा आनन्दले बस्नुभएको थियो। बाबाको ध्यान कामिनीका तर्फ गयो, सुन्दरीका तर्फ गयो। बाबाले विचार गर्नुभयो, वरिपरि हेर्नुभयो, कोही पनि छैन। यो घना विशाल जङ्गलका बिचमा ओहो यो एउटी नारी यसरी नाचिरहेकी छ।
बाबाका ध्यान ज्ञानहरू एकतिर गए सज्जनवृन्दहरू, ध्यान ज्ञान म कहाँ छु भन्ने भावना त उडेर अन्तै गइहाल्यो। बाबाले विचार गर्नुभयो, ठिकै छ, एकचोटि भोग विलासै गरेर हेरौँ भनेर पछि पछि दौडिन थाल्नुभयो बाबा। ती देवी झन् भाग्दछिन्, ए यस्तो जङ्गलमा म एउटी नारीमाथि यस्तो बाबा यसो नगर्नुहोस्। उहाँले झन् खेद्दै जानुभयो। ती देवी भेटिन खोज्छिन्, फेरि भाग्छिन्, भेटिन खोज्छिन्, फेरि भाग्छिन्। बाबाले पक्र्न पनि सक्नु भएन। धेरै टाढा पुगिसकेपछि बाबाका शरीर गलित भए, लगाएका बागम्बरका छालाहरू सब खुस्केर गए, मुण्डमालाहरू भगवानका बिखरिन थाले, भगवानले लगाउनुभएका मालाहरू बिखरिन थाले। अनि भगवान शिव गलित हुनुभएको छ। भगवान शिव गलित हुनुभयो, थाक्नुभयो जस्तो देखिन्छ, पसिना खलखलाइरहेका छन्, जटाजुटहरू सब झर्दै गइरहेका छन्। यसै समयमा फुत्त त्यो सब मायालाई भगवान श्रीमन्नारायण प्रभुले आफूमा खिचेर लिबक्स्यो। ती नारी साक्षात नारायण परमात्मा हुनुहुन्थ्यो। शङ्ख चक्र गदा पद्म धारण गरेर भगवान विष्णु तबक्क ऊ दर्शन दिनुभयो शिवलाई। शिवलाई भन्नुहुन्छ, बाबा के भयो, कहाँ हिँड्या? ओहो भगवान, यो हजुरको माया थियो। हो, यो मेरो माया थियो, मेरो माया जित्दछु भनेर ठुलो बाबा हजुरले इच्छा प्रकट गर्नुभएको थियो। मेरो माया कौन कसैले पनि जित्न सक्दैन, त्यसैले हजुरले पनि सक्नुहुन्न। किनकि मायालाई प्रणाम गरेर अगाडि जानुपर्दछ, सम्मान गरेर अगाडि जानुपर्दछ, त्यसैमा जित हुन्छ। माया रिसाइन भन्ने जगत भुवन मण्डललाई हल्लाइदिन्छ। यसैले घर गृहस्थमा पनि माया रोपिणी गृहवधु मातृ हृदयहरू हुनुहुन्छ भने नमन गर्नु, शान्ति हुनु, शान्त गराउनु, एकजना रिसायो भने एकजना चुप्प लाग्नु, शान्ति हुनु अनि अगाडि बढ्नु। लड्छु म जसरी पनि भनेर पाखुरा खैँचेर नहिँड्नु। भगवान्ले यसरी आदेश गर्नुभएको छ। र भगवान शङ्करले भगवान हजुरको माया बलवती रहेछ, मैले पनि जित्न सकिनँ, मलाई पनि जितिन्। त्यसो हुनाले हे मायापति भगवान नारायण, हजुरको म वन्दन गर्दछु भनेर भगवान शङ्करले श्रीमन्नारायण प्रभुको वन्दन गर्नुभयो। मायापति भगवान श्रीमन्नारायण विभू की जय, गौरी शङ्कर भगवान की जय। शुकदेव स्वामीले आज्ञा हुन्छ, राजन हो यो मायालाई जितेर जसले भगवानको अनुसरण गर्दछ नि उसैले परमात्माको गति, परमात्माको शरण, परमात्माको दर्शन लाभ गर्दछ। रुक्मिणी महारानीले पनि भगवान परमात्माको दर्शन गर्नुभयो। परमात्माको सुख एवं परमात्मा जसरी प्रत्यर्थ द्वारिकाधीश हुनुहुन्छ त्यो नै आफ्नो कर्तव्य, आफ्नो प्राप्तज्ञ यही हो भन्ने सोच गर्नुभएको छ। र भगवानको सुखासनमा बसिरहनुभएका भगवान द्वारिकाधीशको चमर व्यञ्जन गरेर सेवा लाभ गरिरहनु भएको छ, सेवा प्रदान गरिरहनु भएको छ भन्ने पावन्यमय प्रसङ्ग शुकले राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो। सोही दिव्यमय अमृत यहाँहरू GNN HD television एवं AP1 टेलिभिजनबाट श्रवण गरिरहनु भएको छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्राण पुरुषोत्तम भगवान की।